तपाईले प्रयोग गर्ने सिमकार्ड कसको नाममा छ? अथवा तपाईको नामको सिमकार्ड अरू कसैले प्रयोग गर्छ? तपाईले प्रयोग गर्ने मोबाइल फोन कुरा गर्न, मेसेज गर्न वा इन्टरनेटको प्रयोग गर्न मात्र नभई तपाईको डिजिटल परिचय पनि हो। अर्थात् तपाईको ब्याङ्क, सामाजिक सञ्जाल जस्ता महत्त्वपूर्ण सूचनासँग तपाईको मोबाइल जोडिएको हुन्छ। यसरी महत्त्वपूर्ण सूचनासँग जोडिएको तपाईको नामको सिमकार्ड अरूले प्रयोग गरे वा तपाईले अरूको नामको सिमकार्ड प्रयोग गरे कस्ता जोखिम हुन सक्छ त?
जब हामी डिजिटल ट्रान्ज्याक्सन्सहरू गर्छौँ त्यतिखेर यहाँले याद गर्नुभएको होला, विभिन्न डिजिटल ट्रान्ज्याक्सन गर्दाखेरि यहाँलाई पासवर्ड भयो, ओटिपीहरू भयो, मोबाइलमा आएर भेरिफाई गर्ने चलन छ। भनेपछि मानौँ मेरो पर्सनल कुनै ट्रान्ज्याक्सन मैले गरिरहेको छु र मेरो सिमकार्ड अरू कसैको नाममा छ भने त्यो सिम कार्डमा आउने ओटिपी केही समय त मलाई आउला, तर त्यो जुन व्यक्तिको नाममा थियो त्यो उहाँले पनि त्यो सिमकार्ड कतिबाट झिकेर त्यसलाई मिसयुज गर्न सक्ने सम्भावना त रहन्छ त। कुनै पनि आपराधिक गतिविधिहरू हुँदाखेरि सबभन्दा पहिलो ट्रेस गर्ने साधन नै मोबाइल नम्बर भइरहेछ, सिमकार्ड भइरहेछ। भनेपछि मानौँ एउटा एज्युम मात्रै गरौँ, कसैबाट कोही मान्छेले इन्टेन्सनली केही आपराधिक गतिविधि गर्यो र त्यो सिमकार्ड चाहिँ अरू कसैको नाममा थियो भने कहिलेकाहीँ त्यो सिमकार्ड जसको नाममा थियो उहाँहरू पनि अनुसन्धानको दायरामा पर्न सक्ने सम्भावना धेरै नै रहन्छ। मोबाइलबाट सबै कुराहरू गर्न सक्छौँ। यो भनेको यसका प्रोजहरू भए, फाइदाहरू भए भने भनेको अरूको सिमकार्ड मैले प्रयोग गरेँ, त्यसलाई मैले आफ्नो खातामा लिङ्क गरेको छु भने त्यसबाट केही गलत घटनाहरू भएका केसहरू पनि हामी कहाँ छिटपुट आइसकेका छन्। अहिले चाहिँ हामीले अवेर गर्न खोजेको आफ्नो नामको सिम आफै प्रयोग गर्नुहोस् भन्ने मात्रै अवेर गर्न खोजेको हो र यो डिरेक्टिभ्स पनि छ र हाम्रो दूरसञ्चार प्राधिकरण लगायत अन्य निकायहरूले पनि, इभन इन्भेस्टिगेसन गर्ने निकायहरूले पनि बेला बेलामा अवेरनेस एक्टिभिटिजहरू गरिराख्नु भएको छ र उहाँहरूको अनुरोध पनि त्यही नै हो कि आफूले प्रयोग गर्ने मोबाइल धेरै ठाउँमा लिङ्क भएको कारणले गर्दाखेरि आफ्नो नामको मोबाइल चाहिँ आफैले प्रयोग गर्नुहोस् भनेर यो उहाँहरूले पनि भन्दै आउनु भएको छ। धेरै लामो समयदेखि चलाइराख्नु भएको छ सिम, आफन्तको नाममा छ र उहाँले होइन अब मेरो नाममा गरिदिनु भन्नुभयो भने दुवैजना त्यहाँ हाम्रो नजिकको नेपालभरिमा रहेका जुनसुकै हाम्रो आउटलेटमा काउन्टरमा भिजिट गरेर उहाँहरूले एउटा फर्म भरेर र आफ्नो नागरिकता वा अरू कुनै फोटोसहितको आधिकारिक परिचय पत्र देखाएर उहाँले नामसारी गराउन सक्नुहुन्छ। वा आउन नसक्ने अवस्थामा हुनुहुन्छ भने उहाँको मन्जुरीनामा लिएर र जसले लिने व्यक्तिले चाहिँ आफ्नो सकल परिचय पत्र सहित त्यहाँ उपस्थित भएर लिनुभयो भने र उहाँसँगको केही नाता केही उहाँले प्रमाणित गरेर गरिदिनु भयो भने पनि त्यसबाट पनि हामीले गरिदिने गरेका छौँ। विदेशमा बस्ने जो हुनुहुन्छ उहाँको परिचय पत्र र एउटा मन्जुरीनामा को आधारमा र मन्जुरीनामामा चाहिँ अर्को व्यक्तिको नाम समेत उल्लेख गरेर उहाँलाई ह्यान्डओभर गर्नलाई मेरो मन्जुरी छ भन्ने हिसाबले मन्जुरीनामा सहित लिन चाहने व्यक्ति चाहिँ आफ्नो परिचय पत्र सहित नजिकको हाम्रो काउन्टरमा उपस्थित हुनुभयो भने त्यसको लागि पनि हामीले व्यवस्था गरेका छौँ। आधिकारिक प्रमाणपत्र भनेको मृत्यु दर्ता प्रमाणपत्र, नाता प्रमाणपत्र सहित अब प्रयोगकर्ताको चाहिँ परिचय पत्र, सकल परिचय पत्र सहित उहाँ नजिकको आउटलेटमा काउन्टरमा भिजिट गर्नुभयो भने त्यो पनि हामीले गरिदिने गरेका छौँ।
यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि बीबीसी न्यूज नेपालीका सामाजिक सञ्जालमा रहेका आधिकारिक च्यानलहरू फलो गर्नुहोला।